म 2046 सालदेखि नै इँटा उद्योगमा कार्यरत छु। अहिलेसम्म पनि निरन्तर काम गर्दैछु र म अहिले हाल भक्तपुर इँटा उद्योग व्यवसायी सङ्घको अध्यक्षमा कार्यरत छु। सुरुमा हामीले इँटालाई जम्मा गरेर राखेका हुन्छौँ। त्यो इँटालाई पल्टाएर मिसिनले पेल्छौँ र मिसिनले पेलेर माटोलाई माटो बनाएर त्यो हिलो माटो बनाएर अनि इँटा गाडीमा लोड गरेर इँटा पार्नेहरूको पथरीहरूको पथरी भन्छौँ हामी इँटा पार्नेलाई, तिनीहरूको खल खलमा लगेर इँटा माटो झारिदिन्छौँ र उहाँहरूले अनि त्यो इँटा बनाउनुहुन्छ र इँटा बनाएर सुकाउने चाङ लगाउनेसम्म काम उहाँहरू गर्नुहुन्छ। अनि चाङ लगाएको सुकिसकेपछि हामी यहाँ भट्टामा ल्याउने काम गर्छौँ। 2-3 वर्षको ट्रेन्डमा के भइरहेछ भने अहिले वातावरण प्रदूषणको हिसाबले पनि नेपाल सरकारले एउटा पुस मसान्तसम्म इँटा उद्योगमा आगो नलगाउनु भनेर हामीलाई निर्देशन छ। त्यसमा अब अलिकति के छ भने वातावरण प्रदूषणको हिसाबले यो पुससम्म इँटा उद्योगमा आगो नलगाउनै ठिक हुन्छ भन्ने हाम्रो पनि धारणा हो। त्यसमा अब नेपाल अधिराज्यभरि नै नेपाल सरकारले औद्योगिक प्रवर्धन बोर्ड र नेपाल इँटा उद्योग महासङ्घ र उद्योग मन्त्रालयको सहकार्यमा उहाँहरूको एउटा निर्णय भएको छ कि पुस महिनाभरि इँटा उद्योगमा आगो नलगाउनु भनेर। अब पुसमा लगाउँदाखेरि के भने वातावरण यो अहिले दूषित भइरहेको हुन्छ, यो हावा चलेको हुँदैन। सबै इँटा उद्योगमा एकैचोटि आगो लगाउँदाखेरि त्यसले कार्बनको तहमा बसिरहन्छ र त्यसले वातावरण प्रदूषण हुन्छ। त्यसपछि माघ लगाएपछि मात्र आगो लगाउँदाखेरि अहिले हावा चलेको हुन्छ, त्यसले गर्दाखेरि हाम्रो कार्बनका कणहरू अथवा धुलोका कणहरू उडेर जान्छ अनि अलि पानी पनि परेको हुन्छ। त्यस कारण त्यो बेलामा आगो लगाउँदाखेरि उपयुक्त हुन्छ भन्ने कुरालाई मनन गरी हामी अब यो माघ 1 गतेदेखि भक्तपुर जिल्लामा आगो लगाउने सुरु हुन्छ। पहिला पहिला हामीले इँटा उद्योगमा अब हामीले प्रविधि नजान्दाखेरि धेरै दाउरा बाल्ने, हरेक बाल्ने त्यस्तो थियो। अब विगत 12, 15, 20 वर्षदेखि नै हामीले त्यो अहिले कोइला बाल्नलाई पहिला कोइला सल्काउनलाई थोरै आगो प्रयोग, दाउरा प्रयोग गर्छौँ र दाउरा सुरुमा अलिकति दाउरा प्रयोग गर्छौँ। अहिले दाउरालाई पनि एकदम कम गरेर अहिले ग्यासबाट फायरिङ गर्छौँ। त्यसले गर्दाखेरि अब हाम्रो दाउरा पनि जोगियो र वातावरणीय हिसाबलाई पनि दाउराभन्दा कोइला के अरे दाउराभन्दा ग्यास बाल्दाखेरि प्रदूषण पनि कम हुन्छ र हाम्रो आगो सल्काउने विधि पनि अलिक चाँडै हुन्छ। त्यसमा अहिले हामी सबै ग्यास फायरिङमा गइरहेछौँ। दाउरामा धेरै खर्चिलो हुन्छ र दाउराभन्दा ग्यासमा केही मात्रामा कम खर्च लाग्छ। समग्रमा उद्योगकै स्थिति ठिक छैन अहिले। मैले भन्नुपर्दा समग्र व्यवसाय व्यापारीहरू अहिले अलिकति कम मात्रै व्यापार चलिरहेको छ। व्यवसाय नै अलिकति आर्थिक क्रियाकलापै बन्द भइरहेको, कम भइरहेको छ। त्यसमा अब हामी इँटा उद्योग पनि त्यसमा अछुतो रहेन। इँटा उद्योगमा अब जति उत्पादन भएको इँटा तपाईँले अब 3 वर्ष 4 वर्षदेखिको इँटाहरू स्टक छ, बिक्री छैन, कम मात्र बिक्री छ, तर बिक्री भएको पनि खासै रेट छैन। अहिले जिन अब अरू उद्योग जस्तो यो ठ्याक्कै बन्द गरेर पनि राख्न नसकिने उद्योग, यसमा तपाईँको लेबरहरू भयो, मेसिन गाडी भयो, अनि यो डोज जग्गा भाडा भयो, त्यो भएर हामीले बाध्य भएर पनि अब चलाउनु पर्ने अवस्था छ र अब कम मात्र चलाएको छ। पोहोर साल हामीले 75 दिन मात्रै जम्मा आगो लगाउने काम गऱ्यौँ, त्यसमा पनि हाम्रो इँटा खपत भएन। इँटा अहिले पनि हामीसँग स्टक धेरै छ र अहिले पनि अब हामी कम मात्रै माघमा मात्रै आगो लगाउँछौँ र चैतसम्म मात्रै इँटा पोल्ने काम हुन्छ र बजारले इँटाको माग चाहिँ धेरै कम छ अहिले। अहिले यो निर्माण कार्य नै कम हुनु जस्तो लाग्छ मलाई। अब धेरै जसो युवाहरू, धेरै मान्छेहरू विदेश पलायनले गर्दाखेरि पनि काठमाडौँमा घर नबनेको होला। हाम्रो अनुमान चाहिँ अब यो मान्छे नै कम भयो अथवा आय स्रोत कम भएर पनि घर बनाउने काम कम भएको होला जस्तो लाग्छ। स्थानीय सरकारले सहयोग गरेकै छैन, पटक्कै गरेको छैन भन्न पनि मिल्दैन, तर धेरै सहयोगभन्दा पनि बढी दुःख पाइरहेका छौँ स्थानीय सरकार आएपछि। किन भन्नुहुन्छ भने अब हामीले जब उद्योग चलिरहेको छ, उद्योग गरिरहेको ठाउँमा पनि अब यो माटो ननिकाल, यो नगर, त्यो नगर, अब हामीले पहिला भाडा तिरिरहेको जग्गाको माटो ल्याउन पनि कर लिने विभिन्न किसिमबाट अहिले दुःख दिइरहेको छ नगरपालिकाले। जनप्रतिनिधिहरू आइसकेपछि इँटा उद्योगमा काम गर्दाखेरि तपाईँको अब यहाँ जनप्रतिनिधिहरू मेयर साहबहरूले ल गरौँ भनेर सिफारिस दिने, गर्नु भन्ने, अनि स्थानीय मान्छेले अवरोध गर्ने, स्थानीय जनप्रतिनिधिले अवरोध गर्ने, त्यसमा विभिन्न यो हाम्रो खुल्ला क्षेत्रमा गर्नुपर्ने, कुनै हामीले चोरेर अथवा कुनै गोप्य तरिकाले गर्ने काम होइन, यो खुल्ला क्षेत्रमा गर्नुपर्ने भएकोले यसमा अब विभिन्न मान्छेहरू बाधा अवरोध चाहिँ दिइराखेकै छ र त्यसमा हामीले पनि अब उहाँहरूको समस्या के हो, समस्या बुझेर त्यो कुरालाई हामीले समाधान गर्दै लगेका छौँ र जसले गर्दाखेरि वातावरण प्रदूषणको न्यूनीकरणको लागि हामीले अहिले जिगज्याग प्रविधि, नयाँ प्रविधिमा हामी गइसकेका छौँ। यसलाई हामी 8-9 वर्षदेखि विगत 8-9 वर्षदेखि त्यो प्रविधिमा गएका छौँ र जसले गर्दाखेरि वातावरण प्रदूषण पनि कम भएको छ। इमिसन स्ट्यान्डर्ड अब जहिले जति चिम्नीले कालो धुवाँ फाल्ने हो त्यसलाई धुवाँ फाल्दैन र नेपाल सरकारले दिएको 350 क्युब एमएन क्युब भन्ने छ, त्यसलाई पनि अब हामीले यो नयाँ प्रविधिबाट गर्दाखेरि हामीले अब तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ स्याम्पलिङ पोर्ट छ, सिजनको टाइममा प्रदूषण चेक गर्छौँ र नेपाल सरकारले दिएको स्ट्यान्डर्डभन्दा पनि धेरै कम 200को हाराहारीमा हामीले अहिले प्रदूषण गरिरहेका छौँ र त्यसलाई पनि अझ कम गर्नको लागि हामीले अब विभिन्न प्रविधिहरू अहिले हामीले अध्ययन गरिरहेका छौँ र हालसालै हामीले यो पुल्चोक इन्जिनियरिङ कलेजका इन्जिनियरहरूले एउटा इँटा उद्योगमा गर्न सकिने डेमो गरेर देखाउनु भएको छ। त्यसलाई पनि अलिकति उहाँहरूले डेमो मात्रै गरिदिनु भयो। अहिले लार्ज स्केलमा त्यो यदि गर्न सकिने हो भने, त्यो गर्न भयो भने, पाइयो भने हामीले अझ प्रदूषणलाई जिरोमै लान सकिने हाम्रो आकलन छ। निश्चित रूपमा उद्योगमा काम गर्दाखेरि अब काम गर्ने मजदुर हो, उनीहरूले काम गर्दाखेरि अलिकति डिस्टर्ब त हुन्छ नै। कुनै पनि चिज विकासको साथै अलिअलि त्यो भइ नै हाल्छ। चाँगुनारायण नगरपालिकामा मात्र उद्योग हुनुको मुख्य कारण मैले बुझेको के भने 2061 सालदेखि नै कुनै इँटा उद्योग दर्ता भएको छैन। चाँगुनारायण नगरपालिकामा पहिला घरहरू थिएन, फाँट थियो। हामीले यो उद्योग सञ्चालन गरेको ठाउँमा एउटा कुनै घर थिएन, या त एकदम डरलाग्दो पहाड जस्तो डाँडो थियो, त्यसमा हामीले सुरु गरेको। अब त्यसमा त्योदेखि नै हामीले निरन्तर यसैमा गरिरहेको। अब अहिले आएर के भयो भने जग्गा किनबेचले गर्दाखेरि बस्तीहरू बढ्न आयो र बढेको मात्रै हो। तर चाँगुनारायण नगरपालिका होइन, भक्तपुर जिल्लामा एकपल्ट 118वटासम्म इँटा उद्योग भयो सञ्चालनमा थियो र अहिले कम हुँदै 60-62वटा छ। त्यसमा पनि अब यसपालि 40-42वटा मात्र इँटा उद्योग सञ्चालन हुन्छ कि भन्ने मैले अनुमान गरिरहेको छु। अब कच्चा पदार्थ भन्दाखेरि मेन ठुलो कुरा त माटो नै हो। अब हामीसँग माटो नै सकिँदै गएको छ र बिना माटोले इँटा उद्योग सञ्चालन हुँदैन र त्यसको लागि अरू कोइला, अरू फुस त्यो भनेको इन्धनको रूपमा प्रयोग गर्छौँ र मेन कुरो माटो नै हो। माटो र जनशक्ति नै हो। माटो यसमा चिम्टेलो माटो भन्छ हामी, अब त्यो लसा हुने एक थरी माटो हुन्छ, त्यो माटोमा बढी प्रयोग हुन्छ। त्यही माटोको इँटा राम्रो गुणस्तर पनि हुन्छ। भक्तपुरमा माटो त्यस्तो अभाव छैन, माटो छ, केही समयको लागि छ, त्यस्तो धेरै पनि छैन। अब त्यो माटोलाई हामीले सदुपयोग गर्न सकेनौँ र माटो लिन जाने ठाउँमा अलिकति डिस्टर्बहरू भइरहेछ र उहाँहरूलाई बारी जुन काम नलाग्ने खेती योग्य नभएको जग्गाको हामीले माटो निकाल्दाखेरि त्यसलाई डाउन गर्छौँ, त्यसलाई खेतीयोग्य पनि हुन्छ र त्यसलाई भोलि घडेरीको रूपमा पनि प्रयोग हुन्छ। त्यस कारण त्यो माटो निकाल्नै पर्ने माटोलाई मात्र हामीले प्रयोग गरिरहेका छौँ। तर भक्तपुर यो इँटा उद्योग छेउछाउमा चाहिँ हाम्रो माटो छैन। अहिले हामी विभिन्न जिल्ला, छिमेकी जिल्लाहरूबाट पनि माटो ल्याउनेहरू काम भइरहेछ।